शुभ प्रभात। थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा सन्जु बोलोनसँगै रविन्द्र सुवेदीको नमस्कार। नेपाल परिवेश थाहा संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशन सहित रेडियो थाहा संचार हेटौडाबाट पनि सुन्न सकिन्छ।
आज मिति 2083 साल साउन 19 गते मंगलबार, नेपाल सम्बत 1146 अगस्त 4 तारिक सन् 2026।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
नयाँदेखि पुराना दल समेत आन्तरिक झमेलामा एमालेको कोशी विवाद उत्कर्षमा, कोइराला परिवारका 3 कांग्रेस नेता 3 ध्रुवमा विभाजित।
सुस्ता घटनालाई लिएर नेपालले भारत सामु जनायो विरोध, यथास्थितिमा कुनै संरचना बनाउन नहुने भारतको अडान कायमै।
संवैधानिक इजलास गठनमा क्रमभङ्गता गर्ने प्रधान न्यायाधीशको प्रयास, बार र बेन्च बीचको दूरी बढ्दै।
1.5 वर्षमा अमेरिकी हिरासतमा 52 कागजात विहीन आप्रवासीको मृत्यु, दक्षिणी सीमा क्षेत्रबाट जबरजस्ती अमेरिका छिर्नेहरू मृत्यु हुनेमा ज्यान गुमाउनेमा बढी।
र भलिबल संघको वार्षिक क्यालेन्डर सार्वजनिक, वर्षमा 4 अन्तर्राष्ट्रिय सहित 20 प्रतियोगिता गरिने।
पानी जीवनको आधार हो, तर स्वच्छ पानी स्वस्थ जीवनको आधार। हिमालयाज अनटप, लाङटाङ हिमालको स्वच्छ प्राकृतिक पानी अब तपाईको हातमा। अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधिबाट प्रशोधित अनटप ब्रान्डका पानी 500 देखि 900 मिलिलिटरका आकर्षक पेट बोतलहरूमा उपलब्ध छ। थप जानकारीका लागि हिमालयाज स्प्रिङ वाटर प्राली, नयाँ बानेश्वर, काठमाडौँ। फोन 4781 171, 4780 724 वा himalayaswater.com.np login गर्नुहोस्। यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। मुलुकका प्रमुख राजनैतिक दलहरू आन्तरिक किचलोमा फँसेका छन्। गत फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा झण्डै 2/3 बहुमत सीट जितेर सबैभन्दा ठूलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि सत्तामा पुगेको छोटो समयमै आन्तरिक विवादमा छ। पुराना दलहरू नेपाली कंग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि आन्तरिक झमेलामा अल्मलिएका छन्। रासोपामा सभापति रवि लामिछाने र पार्टीका वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाहबीचको सम्बन्धमा चिसोपन देखिएको छ। गत महाधिवेशनमा पार्टी पदाधिकारीको निर्वाचनमा स्पष्ट दुई समूहमा विभाजित रासोपामा त्यसपछि सरकारको काम र पार्टी गतिविधिलाई लिएर नेताहरूले प्रश्न उठाउँदै आएका छन्। सत्तारूढ रासोपा मात्र होइन, मुलुकको पुरानो मध्येको एक नेपाली कंग्रेस पनि चरम आन्तरिक विवादमा छ। प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी कंग्रेस अहिले मिल्न पनि नसक्ने र फुट्न पनि नसक्ने अवस्थामा छ। गत भदौ 23 र 24 को जेनजी विद्रोहसँगै पार्टीभित्र बढ्दै गएको विवाद र विशेष महाधिवेशनका कारण नेताहरू स्पष्ट दुई समूहमा विभाजित छन्। संस्थापन पक्षले उपेक्षा गरेपछि इतर पक्षले पार्टी संस्थापक मध्येका एक नेता बीपी कोइरालाका छोरा शशाङ्क कोइरालाको संयोजकत्वमा राष्ट्रिय भेला आयोजक समिति गठन गरेको छ। प्रतिनिधि सभाको तेस्रो ठूलो दल एमाले भित्र पनि किचलो बढ्दै गएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा पार्टी पराजित भएपछि अध्यक्ष केपी ओलीका विश्वासपात्रहरू नै उहाँको विपक्षमा उभिएका छन्। ओलीलाई अध्यक्षबाट हटाएर मात्रै पार्टी पुनर्गठनको पक्षमा नेताहरू सक्रिय भइरहेका बेला उपाध्यक्ष विष्णुप्रसाद पौडेललाई सम्पत्ति शुद्धिकरण विभागले सम्पत्ति शुद्धिकरण आरोपमा गरेको पक्राउले पनि आन्तरिक अविश्वासलाई थप बढाएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपासँग प्रदेशमा सत्ता सहकार्य गर्न ओलीले गरेको सहमतिले पनि एमाले भित्रको विवाद बढाएको नेताहरू बताउँछन्। सत्ता सहकारी सहमतिले एमाले भित्र मात्र होइन, नेकपामा पनि असन्तुष्टि बढाएको छ। एमालेसँग सत्ता सहकारी सहमतिप्रति नेता माधव कुमार नेपाल असन्तुष्ट हुनुहुन्छ। असन्तुष्टि जनाएपछि उहाँलाई सम्झाउन पार्टी संयोजक पुष्पकमल दाहाल नेपाल निवासमै पुग्नु परेको थियो। पूर्व पञ्चहरूको पार्टी भनेर चिनिने राप्रपामा पनि विवाद छ। धवल शमशेर राणा सहितका केही नेताले नेतृत्वका कामप्रति असन्तुष्टि जनाउँदै पार्टी परित्याग गरिसकेका छन्। राप्रपाका अन्य नेताहरूमा पनि सत्ता सहकार्यसहित पार्टीले लिने मूल एजेन्डाका विषयमा फरक मत देखिएको छ। यसैबीच कोशी प्रदेशमा नेकपा एमालेको आन्तरिक विवाद उत्कर्षमा पुगेको छ। विवाद समाधानका लागि विभिन्न प्रयास भइरहे पनि अझै निचोड निस्किसकेको छैन। यसैबीच एमाले प्रदेश कमिटिको आयोजनामा सोमबार हिजो विराटनगरमा प्रदेश कमिटी पदाधिकारी र कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की सहित प्रदेशका सांसदहरूको संयुक्त बैठक बसेको थियो। उक्त बैठक पनि बिना निष्कर्ष टुङ्गिएको छ। आन्तरिक झमेलामा नयाँ पुराना दल शीर्षकमा आजको नागरिक दैनिकमा समाचार छ।
कांग्रेसभित्रको शक्ति संघर्ष विभाजनको संघारमा पुगेसँगै पार्टीको विरासत बोकेको कोइराला परिवार पनि तीन धारमा विभाजित भएको छ। केही वर्षदेखि नेतृत्वदायी भूमिकाबाट टाढा कोइराला परिवारका सदस्य एकीकृत नरहेको मात्र होइन, हस्तक्षेपकारी भूमिका खेल्ने ठाउँमा पनि छैनन्। पछिल्ला घटनाक्रमहरू अनुसार बीपी कोइरालाका पुत्र डाक्टर शशाङ्क संस्थापन इतर पक्षको नेतृत्वमा उभिएका छन् भने गिरिजा प्रसादकी पुत्री सुजता संस्थापन पक्षमा देखिएकी छिन्। उता नोना पुत्र डाक्टर शेखर भने दुवै पक्षबीच पार्टी एकता कायम हुनुपर्ने पक्षमा मझधारमा उभिएका छन्। 14औं महाधिवेशनपछि डाक्टर शशाङ्क, डाक्टर शेखर र सुजताले पटक पटक छलफल गर्दै एकताबद्ध भएर अघि बढ्ने प्रतिबद्धता जनाएका थिए। तर अहिले बीपी कोइरालाका पुत्र डाक्टर शशाङ्कले संस्थापन इतर पक्षको नेतृत्व सम्हालेका छन् भने डाक्टर शेखर पार्टीभित्र आन्तरिक एकता कायम गर्नुपर्ने पक्षमा छन्। 14औं महाधिवेशनमा शेखर तत्कालीन सभापति शेरबहादुर देउवाका मुख्य प्रतिस्पर्धी थिए। उनकै प्यानलबाट वर्तमान सभापति गगन थापा महामन्त्रीमा निर्वाचित भएका थिए। उता गिरिजा प्रसादकी पुत्री सुजतालाई विशेष महाधिवेशनपछि सभापति थापाले केन्द्रीय सदस्यमा मनोनित गरेका छन्। शशाङ्क, शेखर र सुजता तीनैजना विशेष महाधिवेशनमा सहभागी भएका थिएनन्। शेखरले वरिष्ठ नेता पद समेत अस्वीकार गरेका थिए। पछिल्लो राजनीतिक अवस्थाबारे उनीहरू सार्वजनिक रूपमा धेरै बोल्न चाहँदैनन्। यद्यपि उनीहरू आफ्ना निकटस्थ नेताहरूसँग भने निरन्तर छलफलमा छन्। यसबीच शशाङ्कले शेखरको समर्थन समूहलाई समर्थन आफूलाई रहेको दावी गरेका छन्। सुजता संस्थापन पक्षको केन्द्रीय सदस्यमा छिन्। शशाङ्क र सुजता दुई कितामा उभिए पनि नोना पुत्र शेखर भने मझधारमै देखिएका छन्। सभापति थापाले सबैलाई मिलाएर लैजानुपर्ने उनको तर्क छ। राष्ट्रियता खतरामा रहेको र राष्ट्र द्वन्द्वमा फसेको बेला कांग्रेस एकताबद्ध होस् भन्ने शेखरको चाहना रहेको उनी पक्षीय नेता केदार कार्की बताउँछन्। यही 29 साउनमा राष्ट्रिय कार्यकर्ता भेला आह्वान गरेको संस्थापन इतर पक्ष राजनीतिक मात्र होइन, कानूनी लडाईँ पनि लडिरहेको छ। कांग्रेसको आधिकारिकता विवादमा सर्वोच्च अदालतको फैसला पुनरावलोकन गर्न निवर्तमान सभापति शेरबहादुर देउवा र निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सर्वोच्चमा पुनरावलोकन निवेदन दर्ता गराएका छन्। देउवा र खड्काको तर्फबाट दुईवटा फरक फरक निवेदन परेका छन्। कांग्रेस विवाद तीनतिर कोइराला दाजु बहिनी शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
एमालेमा सदस्यता नवीकरण गर्नेको संख्यामा कमी आएको छ। गत फागुनको निर्वाचनमा कमजोर नतिजा आएपछि एमाले पार्टी सुदृढीकरण अभियानसँगै सदस्यता नवीकरण अघि बढाएको थियो। तर विगतको तुलनामा हालसम्म करिब 51% एमाले सदस्यले मात्रै आफ्नो सदस्यता नवीकरण गरेका छन्। गत भदौको विधान महाधिवेशनमा 6,67,114 जनाले सदस्यता नवीकरण गरेको सांगठनिक विभागको प्रतिवेदनमा उल्लेख छ। त्यसअनुसार अहिले नवीकरण गर्ने 51% अर्थात् करिब 3,40,000 छन्। केही सदस्य निष्क्रिय भएका, पार्टी छोडेका र केहीको मृत्यु भएका कारण सदस्यता नवीकरण गर्नेको संख्या घटेको एमालेको प्रदेश कमिटिको भनाइ छ। नवीकरण गर्ने म्याद साउन मसान्तसम्म तोकिएको छ। यसअघि सदस्यता नवीकरणका लागि व्यक्ति स्वयं उपस्थित हुनुपर्ने प्रावधान थिएन। 2082 मङ्सिरको 11औं महाधिवेशनमा एमाले सदस्यता नवीकरण गरेको थियो। त्यसका आधारमा महाधिवेशन गरिएको थियो। मंगलबार एमाले महाधिवेशन शङ्कर पोखरेलले आयोजना गरेको जुम बैठकमा मंगलबार एमाले महासचिव शङ्कर पोखरेलले आयोजना गरेको जुम बैठकमा प्रदेश कमिटी अध्यक्षहरूले सदस्यता नवीकरणको जानकारी गराएका थिए। आजको कान्तिपुरमा समाचार प्रकाशित छ।
भारतीय सुरक्षाकर्मीले आइतबार पश्चिम नवलपरासीको सुस्ता क्षेत्रमा प्रवेश गरेर स्थानीयले बाढी नियन्त्रणको लागि बनाएको माटोको अस्थायी तटबन्ध भत्काएको घटनाप्रति नेपाल सरकारले भारतसँग विरोध जनाएको छ। नयाँ दिल्ली स्थित नेपाली दूतावासले आइतबार भारतको विदेश मन्त्रालयसँग उक्त विषय उठाएको परराष्ट्र मन्त्रालयका एक अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार नेपाली पक्षले भारतीय सुरक्षाकर्मीको शैलीप्रति आपत्ति समेत जनाएको छ। तर भारतीय पक्षले तटबन्ध बनाइएको क्षेत्र विवादित भएकोले दुवै देशबीच कायम रहेको यथास्थिति अवस्थाको उल्लङ्घन हुने गरी कुनै पनि संरचना बनाउन नहुने अडान दोहोऱ्याएको उनले जनाएका छन्। आइतबार सादा पोसाकमा आएका भारतीय सुरक्षाकर्मीले नेपाली भूमिमा प्रवेश गरी स्थानीयले बनाएको माटोको तटबन्ध भत्काउन थालेपछि स्थानीयले विरोध गर्दा केही बेर तनाव भएको थियो। त्यसपछि सशस्त्र प्रहरी बल एपीएफ र भारतीय सीमा सुरक्षा बल एसएसबी बीचको समन्वयपछि अवस्था सामान्य बनेको थियो। सुस्ता र कालापानी नेपाल भारत बीच प्रमुख सीमा विवादका क्षेत्र हुन्। दुवै देशले यी क्षेत्रलाई विवादित मानेका छन्। सन् 2014मा दुवै पक्षले परराष्ट्र सचिव स्तरीय संयन्त्र र सीमा कार्य समूह मार्फत समस्या समाधान गर्ने सहमति गरे पनि त्यस यता परराष्ट्र सचिव स्तरको बैठक बसेको छैन। 2 महिना अघि पनि नेपाल सरकारले निर्माण गर्न थालेको अस्थायी बाढी नियन्त्रण तटबन्धको काम भारतीय सीमा सुरक्षा बल एसएसबीले रोकेको थियो। पश्चिम नवलपरासीका प्रमुख जिल्ला अधिकारी दीपक नेपालले सोमबार सुस्तामा अवस्था सामान्य रहेको जानकारी दिनुभयो। सुस्ता घटनामा नेपालले भारतसँग जनायो विरोध शीर्षकमा कान्तिपुरमा समाचार छ।
थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्, रेडियो सुन्दै गर्नुहोला।
भाइ भाइ भाइ, सामान पुऱ्याउने अनि आइहालेँ है, अरू सामान पनि पुऱ्याउनु छ।
मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ? एकदम ठिक छ, कुरा मिलाऊ। के हो?
ओ मन्दाई नमस्कार।
अनि घर सर बेच्नु छोडेर यतातिर कता नि?
यो त साइड जब दाइ, यो चाहिँ मेन।
ल यो मेरो छोरा विदेशबाट आएको, नयाँ घर बनाएको, पाइप किन्न आएको।
जाऊ न, सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको।
विदेशमा पनि फ्लोगार्ड र लेड फ्री प्रडक्ट नै युज हुन्छ।
त्यही भएर गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अनि पाइप फिटिङको लागि मार्बलकै सल्भेन्ट सिमेन्ट राखिदिनुहोस् है।
सुरक्षा घरको
साथ जीवनभरको।
उच्च गति, भरपर्दो कनेक्टिभिटी र बलियो नेटवर्कद्वारा सञ्चालित सिमलेस ब्राउजिङ र स्ट्रिमिङका लागि डिश होम इन्टरनेट। अत्याधुनिक प्रविधिको नेपालमा पहिलो पटक वर्ल्ड क्लास इन्टरटेनमेन्टको IPTV सेवा प्रदान गर्ने डिश होम इन्टरनेट, नेपालको एक मात्र नेक्स्ट जेनेरेसन वाइफाई 6 प्रविधि भएको वाइफाई 6 राउटरहरूसँग उत्कृष्ट जडान प्रदान गर्ने डिश होम इन्टरनेट। साथै इन्टरनेट, टिभी र अन्य सेवाहरू सजिलै व्यवस्थित गर्ने एउटा उपयोगी self care app, my Dish Home app.
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
हामी थाहा संचार नेटवर्कबाट बोलिरहेका छौँ। नेपाल परिवेश अनलाइनमा थाहा संचार र थाहा खबर .com पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। संवैधानिक विवादहरू हेर्न गठित संवैधानिक इजलास गठनमा क्रमभङ्गता भएको छ। डाक्टर मनोज कुमार शर्मा प्रधान न्यायाधीश नियुक्त भएपछि गठित संवैधानिक इजलास गठनमा क्रमभङ्गता भएको हो। डाक्टर शर्मा गत जेठ 19 गते प्रधान न्यायाधीशमा नियुक्त हुनुभएको हो। संवैधानिक इजलास गठनमा यसअघिको परम्परा र मान्यता विपरीत भएको उल्लेख गर्दै नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश शर्माको ध्यानाकर्षण गराएको छ। भनिन्छ बार र बेन्चबीच निकट सम्बन्ध हुनुपर्छ, तर संवैधानिक इजलास गठन लगायतका कारणहरूले गर्दा बेन्च र बारको दूरी बढ्दै गएको छ। यसअघिको परम्परा र मान्यता विपरीत संवैधानिक इजलास गठन गरेपछि कानून व्यवसायको छाता संगठन नेपाल बार एसोसिएसन असन्तुष्ट देखिएको छ। बारले सर्वोच्च अदालतको पूर्ण बैठक बसी आवश्यक निकासको लागि अनुरोध समेत गरेको छ। शर्मा प्रधान न्यायाधीश भएपछि परम्परा र मान्यता विपरीत संवैधानिक इजलास गठन गरिएको बारको दावी छ। पछिल्लो पटक साउन 13 गतेको संवैधानिक इजलासमा भने रोल क्रम बाहिर रहेका न्यायाधीश समेटेर इजलास गठन गरिएको थियो। प्रधान न्यायाधीश शर्माको नेतृत्वमा गठित इजलासमा सपना प्रधान मल्ल, विनोद शर्मा, सारङ्ग सुवेदी र अब्दुल अजिज मुसलमान रहेका थिए। सपना प्रधानदेखि कुमार रेग्मी, हरि प्रसाद फुयाल र नहकुल सुवेदी वरिष्ठ मानिन्छन्, तर इजलास गठनमा रेग्मी, फुयाल र सुवेदी भन्दा कनिष्ठ न्यायाधीशलाई समावेश गरिएको छ। नेपाल बार एसोसिएसनका महासचिवका अनुसार यसअघिको परम्परा र मान्यता विपरीत संवैधानिक इजलास गठन गरिएकोमा व्यापक गुनासो आएको हो। गुनासोबारे बारको तर्फबाट प्रधान न्यायाधीश डाक्टर शर्मा समक्ष पटक पटक ध्यानाकर्षण पनि गराइएको उनको भनाइ छ। बिहिबार बसेको बार एसोसिएसनको केन्द्रीय कार्य समिति सहित सल्लाहकारको संयुक्त बैठकले पनि वरिष्ठताको आधारमा वा रोस्टरमा रहेका न्यायाधीशहरूको बीचमा गोला गराई संवैधानिक इजलास गठन गर्नुपर्ने सुझाव दिएको थियो। संवैधानिक इजलासमा प्रधान न्यायाधीश सहित न्याय परिषदले सिफारिस गरेको सूचीमा रहेका न्यायाधीशहरू मध्येबाट प्रधान न्यायाधीशले तोकेका अन्य 4 जना न्यायाधीश रहने व्यवस्था छ। संघ, प्रदेश र स्थानीय तहबीचको अधिकार क्षेत्रको विवाद र संघीय संसद वा प्रदेशसभाका सदस्यको निर्वाचन वा योग्यता सम्बन्धी मुद्दामा सुरु कार्यवाही र किनारा गर्ने अधिकार पनि संवैधानिक इजलासलाई रहेको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले रोस्टरमा रहेका न्यायाधीशहरू बीचमा प्रधान न्यायाधीशबाट संवैधानिक व्यवस्था अनुसार नै इजलास गठन हुँदै आएको बताउनुभयो। संवैधानिक इजलास गठन परम्परा तोडिएपछि नेपाल बार असन्तुष्ट। अन्नपूर्ण पोस्टमा समाचार छ।
5 तिब्बती शरणार्थीले 2066मा नेपालको परराष्ट्र मन्त्रालयबाट जारी भएको ट्राभल डकुमेन्ट सहित काठमाडौँस्थित जर्मन दूतावासमा भिसा आवेदन दिएका थिए। उनीहरूले आफूहरू हालै तिब्बतबाट आएको शरणार्थी भएको दावी गर्दै जर्मनीमा शरण प्राप्त गरिसकेको आफ्ना आफन्तसँग पुनर्मिलनका लागि भन्दै भिसा मागेका थिए। दूतावासका अधिकारीहरूलाई एउटा विषय खड्कियो। हालै मात्र नेपाल आइपुगेको दावी गरेका ती शरणार्थीले यति छिटो कसरी ट्राभल डकुमेन्ट प्राप्त गरे? यही शंकाबाट सुरु भएको अनुसन्धानले ट्राभल डकुमेन्ट जारीमा अनियमितता, परराष्ट्र मन्त्रालयभित्रको सम्भावित मिलेमतो, हराएका ट्राभल डकुमेन्ट तथा 1.5 दशकभन्दा बढी समयसम्म टुङ्गोमा नपुगेको एउटा मुद्दाको पर्दाफास भएको छ। राजधानी कसुरमा सोमबार हिजो दर्ता गरिएको यो मुद्दा नेपालमा शरणार्थीका रूपमा दर्ता नभएका व्यक्तिलाई ट्राभल डकुमेन्ट उपलब्ध गराइयो भन्ने विषयसँग केन्द्रित छ। तर 17 वर्ष अघि नै सम्बन्धित निकायमा पुगेको यो विषय हाल मात्रै अदालतसम्म किन पुग्यो भन्ने प्रश्न छ। अनियमितताको केन्द्रमा परराष्ट्रका सहसचिव पुष्पराज भट्टराई छन्। उनी हाल परराष्ट्र मन्त्रालयको श्रम आप्रवास तथा डायस्पोरा समन्वय शाखामा महाशाखामा प्रमुख छन्। अनुसन्धानकर्ताहरूका अनुसार त्यसबेला राजधानी विभागमा शाखा अधिकृत रहेका भट्टराईले भारतीय शरणार्थी शिविरका 5 तिब्बतीले पेश गरेको झुटो विवरणका कागजातका आधारमा ट्राभल डकुमेन्ट जारी गरेका थिए। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानका आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले भट्टराई विरुद्ध कैद र जरिवाना दावी गर्दै राजधानी सम्बन्धी फौजदारी मुद्दा सोमबार हिजो जिल्ला अदालतमा दायर गरेको छ। आजको कान्तिपुरमा समाचार प्रकाशित छ।
गत आर्थिक वर्ष सातै प्रदेशको पुँजीगत खर्च औसत 61.33% मात्रै भएको छ। यो सोही अवधिमा भएको संघीय सरकारको पुँजीगत खर्चको तुलनामा भने बढी हो। गत वर्ष संघीय सरकारको पुँजीगत खर्च 46.79% मात्रै छ। संघको तुलनामा प्रदेश सरकारको औसत खर्च केही बढी देखिए पनि सन्तोषजनक भने होइन। संघीयता सुरु भएपछि प्रदेशहरूले विनियोजन गरेको पुँजीगत बजेटको औसत 55 देखि 60% मात्र खर्च गर्न सकेको विभिन्न अनुसन्धानले देखाएका छन्। यद्यपि पछिल्लो वर्षमा प्रदेशहरूको पुँजीगत खर्च कार्यान्वयन गिरावटको प्रवृत्ति देखिएको छ। गत भदौको जेनजी आन्दोलन, त्यसैको आडमा 21 फागुनमा भएको प्रतिनिधि सभा निर्वाचन, नयाँ सरकार गठन लगायतले काम हुन नपाउनुलाई 82-83मा न्यून पुँजीगत खर्चको कारण मानिएको छ। तर गत भदौको जेनजी आन्दोलन र प्रतिनिधि सभा निर्वाचनले प्रदेश सरकारलाई खासै असर नपारेकोले न्यून खर्चको बहाना त्यसलाई बनाउन नमिल्ने जानकारहरू बताउँछन्। गत आर्थिक वर्षमा सबैभन्दा बढी खर्च गर्नेमा कोशी अघि छ, सबैभन्दा पछाडि मधेस छ। कोशीले 72.21% पुँजीगत खर्च गरेको छ भने मधेसमा 54.12% खर्च भएको छ। यस्तै बागमतीको 68.474, गण्डकीले 67.97, लुम्बिनीले 66.80, कर्णालीको 55.74 र सुदूरपश्चिमको 58.32% खर्च भएको छ। प्रदेशहरूको पुँजीगत खर्च औसत 61.33% मात्रै। कान्तिपुरमा समाचार छ।
विराटनगरका प्रतिष्ठित उद्योगी समूह देवेनरा ग्रुपका सञ्चालक तथा मोरङ उद्योग व्यापार संघका पूर्व अध्यक्ष प्रकाश मुन्दडाको निवासमा हिजो बिहान 4 बजे एकाएक प्रहरी टोली प्रवेश गर्यो। विशेष सूचनाका आधारमा भन्दै ठूलो संख्यामा सुरक्षाकर्मी विराटनगर 7 स्थित उनको निवास र कार्यालयमा पुगे। जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख एसपी कवित कटवाल स्वयं उनको निवासमा पुगे। जिल्ला तथा वडा प्रहरी कार्यालयदेखि र रानी क्षेत्रका प्रहरी टोली खटिँदा उनको निवास वरपर एक दर्जनभन्दा बढी प्रहरीका सवारी साधन प्रयोग भएको देखिन्थ्यो। मोरङका सुरक्षा अधिकारी अधिकांश त्यहीँ केन्द्रित भएका थिए। तर करिब 5.5 घण्टासम्म खोजतलास गर्दा पनि प्रहरीले कुनै अवैध वस्तु बरामद गर्न सकेन।
प्रहरी खाली हात फर्किएपछि व्यवसायीहरूले जथाभावी खानतलासी लिन थालिएको भन्दै आपत्ति जनाएका छन्। विशेष सूचनाका आधारमा भन्दै ठूलो संख्यामा प्रहरी परिचालन गरेर छापा मारिए पनि कुनै नगद, कागजात वा शंकास्पद सामग्री फेला नपरेपछि उद्योगी व्यवसायीले प्रहरीको कार्यशैली, प्रक्रिया र उद्देश्यप्रति प्रश्न उठाएका छन्। नेपाल उद्योग परिसंघका कोषीय अध्यक्ष पवन सारडाले निजी क्षेत्रको मनोबल खस्किरहेको अवस्थामा सरकारबाट भएको यो क्रियाकलाप आपत्तिजनक रहेको बताउनुभयो। मोरङ प्रहरी प्रमुख एसपी कटवालले विशेष सूचनाका आधारमा अपरेसन सञ्चालन गरिएको बताउँदै सूचना पुष्टि हुन नसकेको बताउनुभयो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका पूर्व प्रमुख समेत रहेका हेमन्त मल्ल ठकुरी ठोस सूचना बिना खानतलासी गर्दा त्यसले जटिलता सिर्जना गर्न सक्ने बताउनुहुन्छ। उद्योग तथा व्यापारिक क्षेत्रका व्यक्तिहरूले यति ठूलो संख्यामा प्रहरी परिचालन गरेर कुनै प्रमाण बिना घर खानतलासी गरिनु गैरकानूनी काम भएको भन्दै निन्दा गरेका छन्। एक उद्योगीका अनुसार पर्याप्त तथ्य र विश्वसनीय सूचनाको पुष्टि नगरी गरिने यस्ता अपरेसनले प्रतिष्ठित व्यवसायीमाथि अनावश्यक शंका सिर्जना गर्नुका साथै सामाजिक प्रतिष्ठामाथि नै असर पार्ने र उद्योगी व्यवसायीलाई त्रसित गराउने जोखिम बढाएको छ। देवेनरा ग्रुप विराटनगरको पुरानो र प्रतिष्ठित व्यावसायिक घरानामध्ये एक हो। यस समूहका प्रमुख सञ्चालक प्रकाश मुदण्डा हुनुहुन्छ। उहाँ मोरङ उद्योग व्यापार संघका पूर्व अध्यक्ष समेत हुनुहुन्छ। आजको कान्तिपुरमा समाचार प्रकाशित छ।
गण्डकी प्रदेश सरकारले औषधिजन्य तथा औद्योगिक प्रयोजनको लागि गाँजा खेतीलाई नियमन र उपयोग गर्ने कानूनी बाटो खोल्ने गरी अघि बढाएको विधेयक सोमबार प्रदेश प्रमुख दिल्लीराज भट्टले प्रमाणीकरण गर्नुभएको छ। प्रदेश प्रमुखको कार्यालयले सोमबार विज्ञप्ति जारी गर्दै औषधिजन्य तथा औद्योगिक प्रयोजनको लागि गाँजा खेतीलाई नियमन र उपयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संविधानको धारा 201 को उपधारा 4 बमोजिम सोमबार प्रमाणीकरण भएको जानकारी दिएको छ। पहिलो पटक प्रमाणीकरणको लागि जाँदा प्रदेश प्रमुखले संघीय कानूनसँग बाजिएको विषय उठाउँदै फिर्ता पठाएको थियो। प्रदेशसभाले प्रदेशको अधिकार क्षेत्रभित्र रहेर विधेयक बनाइएको निष्कर्ष निकाल्दै जस्ताको तस्तै पुनः पारित गरेर पठाएको थियो। गण्डकी प्रदेशसभाले पारित गरेर प्रदेश प्रमुख दिल्लीराज भट्टले प्रमाणीकरण गरे पनि संघीय कानूनका कारण गाँजा विधेयक कार्यान्वयनमा भने जटिलता रहेको यस क्षेत्रका विज्ञले बताएका छन्। गण्डकीमा गाँजा विधेयक प्रमाणीकरण पत्र पत्रिकामा समाचार छ।
17 अर्ब बढी खर्च गरेर स्तरोन्नति गरिएको बुटौल नारायणगढ सडक नेपाल सरकार समक्ष हस्तान्तरण नहुँदै भाँसिएको छ। सडक विभागका उच्च कर्मचारीहरूले राष्ट्रिय सतर्कता केन्द्रसँग त्यस सडकको गुणस्तर परीक्षण गर्न अनुरोध गरेका छन्। सडक हस्तान्तरण नहुँदै ठाउँ ठाउँमा समस्या उत्पन्न भएपछि सडकको गुणस्तर तथा सरकारी पक्षबाट भएको अनुगमन तथा प्राविधिक परीक्षणप्रति नै प्रश्न उठेको छ। यद्यपि हस्तान्तरण नहुँदै सडक भाँसिएकाले त्यसको मर्मत गर्ने काम ठेकेदार कम्पनीकै हुने भएकाले यसमा राज्यलाई घाटा नपर्ने सडक विभागका उच्च कर्मचारी बताउँछन्। बुटौल नारायणघाट सडक स्तरोन्नतिको काम 93% पूरा भइसकेको सडक विभागको भनाइ छ। स्तरोन्नति भएको त्यस सडकमा गाडी गुड्न पनि सुरु भइसकेको छ। त्यस क्षेत्रमा शास्ति पनि हटिसकेको छ, तर उक्त सडक ठेकेदार कम्पनीले सरकारलाई हस्तान्तरण गर्न नपाउँदै तीन ठाउँमा समस्या आएको हो। आजको नागरिक दैनिकमा समाचार छ। नेपाल परिवेशमा अन्तर्राष्ट्रिय र खेलकुद सहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
जीवनमा थोरै कुराहरू छन् जहाँ हामीलाई चोइस गर्ने सुविधा हुन्छ। थाहाखबर.com, जहाँ तपाईँ निर्धक्क चोइस गर्न सक्नुहुन्छ आफ्नो रुचि अनुसारको समाचार। समाचारमा विविधता, विचारमा सन्तुलन। थाहाखबर.com। त्यति मात्र होइन, मोबाइल डाटा सर्फिङमा पनि असाध्यै कम खर्चिलो। छिनछिनको खबर अब थाहाखबर.com मा।
आत्मनिर्भर हुन सकिन्छ ढुक्क भएर।
जीवनयापन गर्न सकिन्छ ढुक्क भएर।
जीवन बिमाका लागि अभिकर्ता बनी।
जीवन बिमाबाट आम्दानी ढुक्क भएर।
ढुकढुक होइन, ढुक्क हुँ, प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सकै अभिकर्ता बनाऊ।
Prabhu Mahalakshmi Life Insurance Limited.
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
नेपाल परिवेशमा अब बाँकी समाचार। डिलरबाट ग्यास पाउन नसकेर भौतारिएका उपभोक्तालाई उद्योगीहरूले ठगी गरेका छन्। बजारमा ग्यास अभाव भएपछि उपभोक्ताहरू ग्यास खरिद गर्न सिधै उद्योग परिसरमा पुग्न थालेका छन्। उद्योगीहरूले पनि आफ्नो बिक्री केन्द्र मार्फत खुद्रा पसलकै मूल्यमा प्रति सिलिन्डर 2060 रुपियाँ शुल्क असुल गरेर उपभोक्तालाई ग्यास बिक्री गरिरहेका छन्। उद्योगको गेटबाटै परल मूल्यमा ग्यास बिक्री गरेर उद्योगहरूले उपभोक्तालाई ठगी गरिरहेको उपभोक्ता अधिकार कर्मी माधव तिमिल्सिनाले बताउनुभयो। यदि उद्योगको गेटमै पुगेर कुनै उपभोक्ताले ग्यास खरिद गर्छन् भने प्रति सिलिन्डर कम्तीमा 90 रुपियाँ छुट पाउनुपर्ने उहाँको भनाइ छ। आजको नयाँ पत्रिकामा समाचार छ।
विश्वभर डिजिटल भुक्तानी प्रणालीको प्रयोग तीव्र बढिरहेको छ। नेपालले पनि कागजी नोटबाट डिजिटल मुद्रा नोटको कानूनी बाटो खोल्ने तयारी गरेको छ। नेपाल राष्ट्र बैंकले केन्द्रीय बैंकद्वारा जारी गरिने डिजिटल मुद्रा सेन्ट्रल बैंक डिजिटल करेन्सी CDBC जारी गर्ने कानूनी बाटो खुलाउने तयारी गरेसँगै देशको मौद्रिक प्रणालीमा नयाँ अध्याय सुरु हुने निश्चित भएको छ। नेपाल राष्ट्र बैंक ऐन 2058 को परिच्छेद 6 अन्तर्गतको दफा 51 मा रहेको नेपालको मौद्रिक इकाइ रुपियाँ हुनेछ र यस्तो रुपियाँ 100 पैसामा विभाजित हुनेछ भन्ने व्यवस्था संशोधन गर्न प्रस्ताव गरिएको छ। प्रस्तावित विधेयकमा यसको सट्टा बैंकले नेपालको रुपियाँलाई कुनै संकेत निर्धारण गरी प्रयोगमा ल्याउन सक्नेछ भन्ने व्यवस्था समावेश गरिएको छ। यस संशोधनसँगै नेपाली मुद्रालाई आधुनिक प्रविधि अनुसार डिजिटल स्वरूपमा विकास गर्ने कानूनी आधार तयार हुने अपेक्षा गरिएको छ। गोर्खापत्रमा समाचार छ।
धनगढी उपमहानगरपालिका 4 की 23 वर्षीय पूजा धानुको शव 8 दिनदेखि सेती प्रादेशिक अस्पतालमा छ। मृतकका माइती पक्षले उनको हत्या भएको आरोप लगाउँदै निष्पक्ष अनुसन्धानको माग गरेर शव उठाउन अस्वीकार गरेका छन्। माइती पक्षले दिएको किटानी जाहेरीका आधारमा प्रहरीले पूजाका श्रीमान भरत धामी सहित 5 जनालाई पक्राउ गरिसकेको छ। घटनाको अनुसन्धान गरी दोषीलाई कारवाही गर्न माग गर्दै माइती पक्षले जिल्ला प्रशासन कार्यालय कैलाली, जिल्ला अदालत जिल्ला प्रहरी कार्यालय र सेती प्रादेशिक अस्पताल अगाडि प्रदर्शन गरेका छन्। नयाँ पत्रिकामा समाचार छ।
सड़क विस्तारसँगै पानीको मुहान सुक्ने, पहिरो जाने र खानेपानीको संकट गहिरिने समस्या बढिरहेको बेला धनकुटा नगरपालिकाले रोड फर वाटर मोडल लागू गर्दै सड़क र पानीका स्रोतलाई सँगसँगै संरक्षण गर्ने नयाँ अभ्यास सुरु गरेको छ। अन्तर्राष्ट्रिय पर्वतीय विकास केन्द्र सिमोट लगायत साझेदार संस्थासँगको सहकार्यमा सञ्चालित यो परियोजना धनकुटा नगरपालिका 8 अन्तर्गत त्रिवेणी याक्चना घाट जोड्ने सड़क क्षेत्रमा कार्यान्वयन भइरहेको धनकुटा नगरपालिकाका आर्थिक विकास अधिकृत तथा सूचना अधिकारी विकास अधिकारीले बताउनुभयो। अन्नपूर्ण पोस्टमा समाचार छ।
र जल भण्डारको भरपर्दो र व्यवहारिक स्रोतका रूपमा रहेको भूमिगत जलको अत्यधिक दोहन बढ्दै जाँदा मध्य प्रदेशमा पानीको उपलब्धता घट्दै गएको संसदीय समितिको अध्ययनले ठहर गरेको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा विकास आर्थिक मामिला तथा सुशासन समितिका सभापति कृष्णप्रसाद पौडेलले मध्य प्रदेशमा खानेपानी सरसफाई तथा जलस्रोत व्यवस्थापन सम्बन्धी अध्ययन प्रतिवेदन 2083 प्रस्तुत गर्दै भूमिगत जल अनुगमनका तथ्याङ्क तथा समुदायको अवलोकनबाट औसत रूपमा भूमिगत जल सतह करिब 2 मिटरदेखि 3 मिटरले घटेको देखिएको जानकारी दिनुभयो। आजको सौर्य दैनिकमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। 17 महिनाको अवधिमा अमेरिकाको हिरासतमा मृत्यु हुने कागजातविहीन आप्रवासीको संख्या 52 जना पुगेको छ। अमेरिका बस्दै आएका र आपराधिक गतिविधिमा समेत संलग्न देखिएका कागजातविहीन आप्रवासीलाई अमेरिकी अध्यागमन सम्बन्धी उच्च निकाय US immigration and custom enforcement आईएसले पक्राउ गर्ने गरेको छ। पक्राउपछि आईएसको हिरासतमा बन्दीका रूपमा रहेका मध्ये 20 जनवरी सन् 2025 देखि 4 जनवरी 2026 सम्म 17 महिनाको अवधिमा 51 पुरुष र एक महिलाको मृत्यु भइसकेको छ। मृत्यु हुनेमा अधिकांश दक्षिण अमेरिकी मुलुकका नागरिक रहेका छन्। उनीहरू 19 देखि 75 वर्ष उमेर समूहका रहेका छन्। तथ्याङ्कमा मृतकको अन्य विवरण उल्लेख गरिएको छैन। राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल सुरु भए यता 20 जनवरी 2025 देखि डिसेम्बर 30 सम्म 30 र जनवरी 26 देखि 4 जुलाई 4 जुन 2026 सम्म 22 जनाको मृत्यु भइसकेको छ। मृत्यु हुनेमा बढीजसो दक्षिणी सीमा क्षेत्र क्यालिफोर्निया, फ्लोरिडा, टेक्सासबाट जबरजस्ती अमेरिकी भूमिमा प्रवेश गर्न खोज्नेहरू रहेको अमेरिकन इमिग्रेसन काउन्सिलले जनाएको छ।
अब खेल समाचार। नेपाल भलिबल संघ एनभीएले वार्षिक क्यालेन्डर सार्वजनिक गरेको छ। सोमबार हिजो अध्यक्ष जितेन्द्र चन्दले 4 अन्तर्राष्ट्रिय सहित वर्षभरि 20 प्रतियोगिता आयोजना गर्ने गरी क्यालेन्डर सार्वजनिक गर्नुभएको हो, जसमा सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभाका 3 तथा 1 त्रिदेशीय प्रतियोगिता रहेको छ। हामीले अहिले निश्चित भएका मात्रै प्रतियोगिता समावेश गरेका छौं, चन्दले भन्नुभएको छ। क्यालेन्डर अनुसार नेपालले कार्तिक 15 देखि 21 गतेसम्म काभा महिला च्याम्पियनसिप लिग आयोजना गर्नेछ। त्यस्तै पुरुषतर्फ विश्वस्तरीय विश्व वरीयताका लागि काभा भलिबल च्याम्पियनसिप हुनेछ। यसमा भारत र अफगानिस्तान जस्ता बलिया टोली पनि सहभागी हुनेछन्। हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
नयाँदेखि पुराना दल समेत आन्तरिक झमेलामा एमालेको कोशी विवाद उत्कर्षमा कोइराला परिवारका 3 कांग्रेस नेता 3 ध्रुवमा विभाजित।
सुस्ता घटनालाई लिएर नेपालले भारत सामु जनायो विरोध। यथास्थितिमा कुनै संरचना बनाउन नहुने भारतको अडान यथावत।
संवैधानिक इजलास गठनमा क्रमभङ्गता गर्ने प्रधान न्यायाधीशको प्रयास, बार र बेन्च बीचको दूरी बढ्दै।
1.5 वर्षमा अमेरिकी हिरासतमा 52 कागजात विहीन आप्रवासीको मृत्यु। ज्यान गुमाउनेमा दक्षिणी सीमा क्षेत्रबाट जबरजस्ती अमेरिका छिर्नेहरू बढी।
र भलिबल संघको वार्षिक क्यालेन्डर सार्वजनिक, वर्षमा 4 अन्तर्राष्ट्रिय सहित 20 प्रतियोगिता गरिने।
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो। प्राविधिक साथी भुवन पौडेललाई धन्यवाद। सन्चु र रविन्द्र विदा हुन्छौं। नमस्कार।
थाहा संचार नेटवर्कबाट प्रसारित समाचार बुलेटिन तथा अन्य कार्यक्रमहरू डाउनलोड गर्न थाहाखबर.com मा जानुहोस् अथवा हाम्रो फेसबुक पेजसँग जोडिनुहोस्। हाम्रो फेसबुक पेज हो facebook.com/thahakhabar र हाम्रो ट्विटर ह्यान्डल हो @thahakhabar। विचार तितो पनि।